रवि लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा छन्। सहकारी ठगीबारे वास्तविकता के हो त्यो अदालतको अन्तिम फैसला बाहेक अहिले कोही पनि न्यायाधीश बन्न जरुरी छैन। तर राज्य आतंक रविमाथि नियोजित रूपमै केन्द्रित भएको तथ्यहरूले पुष्टि गरिरहेको छ। तपाईलाई आज हामी त्यस्तो तथ्य देखाउँदैछौँ जसले फिल्मी शैलीमा प्रहरी मार्फत पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पुर्याइयो। उच्च अदालतको आदेश भुइँमा खस्न नपाउँदै प्रहरीका उच्च अधिकारीहरू रविलाई पक्राउ गर्न उनको बेडरुममै पुगे। रविसँग रहेका कानुन व्यवसायी तथा नेताद्वय दीपक बोहरा र प्रमोद नेउपानेले पार्टीभित्र गरेको ब्रिफिङ अनुसार त्यो दिन अदालत परिसरदेखि काठमाडौँमा रवि लामिछानेको निवाससम्म देखिएको दृश्य कुनै फिल्मको स्क्रिप्टभन्दा कम थिएन। रूपन्देही जिल्ला अदालतको थुनचेक आदेश विरुद्ध उच्च अदालत पुगेका रवि लामिछानेको सहकारी मुद्दा बिहिबार हेर्दा हेर्दैमा पुगेपछि शुक्रबार आदेश आउने लगभग निश्चित जस्तै थियो। शुक्रबार बिहान 11 बजे बहस सुरु हुने भनिए पनि न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुली इजलासमा 11:15 बजे मात्र देखा परेको उनीहरूले बताएका छन्। त्यसपछि रवि लामिछाने पक्षका अधिवक्ताहरूले पालो पाए। न्यायाधीश रमेश ढकाल एकपछि अर्को प्रश्न खन्याइरहेका थिए। अधिवक्ता डाक्टर नारायण कँडेल चाहिँ डटेर प्रश्नको जवाफ दिइरहेका थिए। न्यायाधीश ढकालले बारम्बार कँडेलको कुरा काट्दै माफ गर्नुहोला विद्वान मित्र भन्दै नयाँ प्रश्न थपिरहे। रविको पक्षबाट पशुपति भण्डारीले 10 मिनेट र वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले अन्तिम बहस गरेपछि जवाफी बहसमा सरकारी वकिलको मात्र 3 मिनेट समय लिए। अघिल्लो दिन अधिवक्ताहरूले भरिएको इजलास शुक्रबार रवि लामिछानेको बहस हुने भएकाले पनि होला सहकारी बचतकर्ताहरूले भरिभराउ थियो। बहसको सुरुमै कुरा राख्न पाउनुपर्ने माग राखेका उनीहरूलाई न्यायाधीशहरूले अन्तिममा 2 मिनेट मात्रै समय दिए। उनीहरूले भने, हाम्रो पैसा रवि, छवि, जीवीले मिलेर खाएका छन्, त्यो पैसा फिर्ता आउने उपाय सहितको आदेश होस्। यति हुँदा दिउँसोको 1:30 बजिसकेको थियो। न्यायाधीशहरूले अब आफूहरूले आदेश लेख्ने भन्दै सबैलाई बाहिर जान भने। दिउँसो करिब 4 बजेतिर अचानक इजलासभित्रबाट घन्टी बज्यो। सामान्यतया न्यायाधीशलाई केही सहयोग आवश्यक भएमा यसरी घन्टी बजाउने गरिन्छ। घन्टी बज्ने बित्तिकै इजलासका सहयोगी दौडिँदै भित्र गए। न्यायाधीश ढकालले आफ्नो सुरक्षा गार्डलाई बोलाउन लगाए। भित्र गएका सुरक्षा गार्डलाई उनले निवासमा मेरो कालो झोलामा पेनड्राइभ छ, त्यो लिएर आउनु भनेर अहराए। केही बेरमा गार्डले पेनड्राइभ मात्र होइन झोला नै बोकेर इजलासमा पुगे। इजलासमा 2 न्यायाधीश र कम्प्युटरमा टाइप गर्न इजलास सहयोगी थिए। कम्प्युटरको स्क्रिन ढोकाबाट देखिने गरी राखिएको थियो। स्क्रिन स्पष्ट नभए पनि कम्प्युटरमा भइरहेको गतिविधि इजलासको ढोकाबाट प्रष्ट देखिन्थ्यो। पेनड्राइभ राख्नु अघि उक्त कम्प्युटरमा आदेश जस्तै बेहोरा टाइप भइरहेको थियो। त्यो पनि एउटा होइन, दुई दुईवटा। माथिल्लो आदेश जस्तो देखिने बेहोरा 4-5 पेज थियो। अन्त्यमा रोज इति शुभम लेखिएको देखिन्थ्यो। त्यसको मुनि फेरि आदेशकै बेहोराको अर्को दुईवटा पेज थियो। सामान्यतया दुई न्यायाधीशको इजलासमा राय बाजिँदा यसो गरिन्छ। अदालतका कर्मचारीले ढोकाबाट चिहाएर उक्त मुद्दामा दुई न्यायाधीशको राय बाजिएको सङ्केत गरेका थिए। रविका कानुन व्यवसायीको बुझाइअनुसार आदेश लेखनमा न्यायाधीश रमेश ढकाल हाबी भए। उनको जोड रविलाई थुनामै पठाउनुपर्छ भन्नेमा थियो। अर्का न्यायाधीश स्वीकृति पराजुली भने 1 करोड धरौटी लिइसकेको, सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएको र यसअघि सहकारीका पदाधिकारीहरूलाई समेत धरौटीमा रिहा गरिसकेको परिस्थितिलाई ध्यानमा राख्दै हाललाई धरौटीमा छाड्ने जिल्लाको आदेश नै मिलेको तर्कमा थिए। ती कानुन व्यवसायीले भने ढकालले अदालतको जनविश्वास कायम गर्न पनि रविलाई थुनामै पठाउनु पर्ने अडान लिएपछि पराजुलीले कि आफूले राय बजाउने कि थुनामा पठाउने पर्याप्त आधार आदेशमा लेखिनुपर्ने अड्डी कसे। यही मेसोमा पेनड्राइभ मगाइएको थियो। न्यायाधीश ढकालले आफूले थुनछेकबारे अन्तर्राष्ट्रिय सिद्धान्त सहितको फर्मेट तयार पारेकोमा पराजुली न्यायाधीशलाई विश्वस्त पारेका थिए। पेनड्राइभको वर्ड फाइल कम्प्युटरमा सारेपछि इजलास अधिकृत एकछिन फुर्सदिला भए। दुई न्यायाधीश निकै बेर एक आपसमा कुराकानीमा व्यस्त देखिए। अदालतमा फैसला लेखन भइरहँदा न्यायाधीशहरू फोनमा कुराकानी गरिरहनु, निवासबाट पेनड्राइभ मगाउनु र अत्याधिक चासोको विषय रहेको मुद्दामा अदालतको वेबसाइटमा स्थिति अपडेट हुने क्रममा दुई फरक फरक बेहोरा आउनुले आदेश लेखनको क्रममा चलखेल भएको हुन सक्ने रासोपा नेताहरूको आशंका छ। उच्च अदालतको आदेश आइ नसक्दै सुरक्षा वृत्तमा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आउने गाईगुई चलिसकेको थियो। त्यसैले सुरक्षाका लागि जिल्ला प्रहरी र जिल्ला न्यायाधीश बीच सरसल्लाह समेत भएको थियो। जिल्ला प्रहरीले लामिछानेलाई पक्राउ गर्न पठाउने कि के गर्ने भन्ने सल्लाह हुँदा अदालत प्रशासनले उहाँ आफै जिल्लामा हाजिर हुन आउनुहुन्छ, धरपकड गरिरहनु पर्दैन भन्ने निष्कर्ष निकालेको थियो। यही अनुसार सुरक्षा निकाय र अदालत प्रशासन तत्काल पक्राउ गर्नु नपर्ने निष्कर्षमा पुगेका थिए र यस सम्बन्धी कुनै पनि पत्राचार गरिएको थिएन। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरीहरू चाहिँ रवि लामिछाने निवास हात्तीगौडामै पुगेको समाचार उनीहरूले अनलाइन मिडियाहरू हेरेर बल्ल थाहा पाएका थिए। त्यही कारण लामिछाने निवासमा प्रहरी पुग्न साथ कुनै कागजात नै थिएन, न उच्च अदालतको आदेश न जिल्ला अदालत रूपन्देहीले दिएको कुनै कागजपत्र। एसपी मनोहर भट्ट, डीएसपी दीपक खड्का सहितको टोली सिधै बेडरुममा छिर्यो। लामिछानेले उनीहरूलाई अदालतबाट आएको कानुनी कागजपत्र दिनुस् भन्दै गर्दा प्रहरीले सबै दिन्छौँ भन्दै टार्न खोजे। प्रहरीका अधिकारीले झोला प्याक समेत अरूले गरिदिन्छन् भन्दै दबाब दिइरहेका थिए।
किन के गरिरहेको तपाईँहरूले त्यहाँ यार? के कामै नभए जस्तो दुनियाँमा। गयो जानलाई रेडी भएर बसिरहेको छु, प्याकिङ गरेर नदिने भन्ने के गर्नु खोज्या तपाईँहरूले? के हो कागज मलाई हेराउनु परेन तपाईँहरूले?
अदालतको आदेश भएपछि पक्राउ पुर्जी आवश्यक नपर्ने प्रहरीले बतायो। लामिछानेको परिवारले अदालतका कागजपत्र लिएर आउनुपर्ने अडान लिएपछि बेडरुमबाट निस्किएर एसपी मनोहर भट्टले बल्ल कागजपत्रका लागि प्रहरीका हाकिमलाई फोन गरेर जानकारी गराउँदै थिए। त्यसको केही बेरपछि सिभिलमा भएका एक प्रहरी हातमा रेकर्ड फाइल बोकेर बेडरुममा छिरे। प्रहरीले कागज आइसक्यो, प्रहरी चौकीमा लगेर सबै हेर्न मिल्ने भन्दै झुक्क्याउने प्रयास गरे, तर उनले उक्त रेकर्ड फाइलबाट रवि लामिछानेसँग सम्बन्धित कुनै फाइल निकाल्न चाहिँ सकेनन्। रेकर्ड फाइल बोकेर आएका प्रहरी आफै के बोलिरहेको छु भन्ने समेत मेसो पाइरहेका थिएनन्। उनले अदालतको आदेश आएपछि सकिहाल्यो नि भन्ने तर्क गर्दै थिए, तर अदालतको आदेश पनि उनले देखाउन सकेका थिएनन्। बरु बाहिर लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेसँग लामिछानेको अन्तिम इच्छा वकिललाई भेट्ने होइन, भेटिहाल्यो नि भन्दै थिए डीएसपी दीपक खड्का। अन्तिम इच्छा भनी प्रहरीले बोलेको शब्दमा अहिले व्यापक आलोचना भइरहेको छ। त्यसको केही बेरपछि मात्रै प्रहरीले उच्च अदालतको आदेश प्रिन्ट गरेर लामिछानेलाई दियो। अदालतले दिएको पक्राउ पुर्जी खै त भनेर लामिछानेले प्रश्न गर्दा प्रहरीका अधिकारीहरू आक्रोशित भएका थिए। अदालतको आदेश भएपछि अरू पुर्जी नचाहिने प्रहरीले दोहोर्याए। आफूहरूले गैरकानुनी काम गरे, भोलि कानुनी उपचारमा जान सुझाए। जरुरी पक्राउ पुर्जीलाई केरेर अदालतको अनुमति पत्र बमोजिमको पक्राउ लेखिएको उक्त पुर्जीमा तपाईलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासको सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध कसुरको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको छ लेखिएको छ। जबकि प्रहरीले अनुसन्धान सकाएर मुद्दा दायर भएर जिल्ला अदालतले थुनछेकको आदेश गरिसकेर त्यस उप समेत निवेदन परी उच्च अदालतबाट आदेश भइसकेको अवस्था छ। अन्तत उनीहरूले यही जरुरी पक्राउ पुर्जी रवि लामिछानेलाई थमाए र हस्ताक्षर समेत नगराई हिँड्न लगाए। पुर्जीमा हस्ताक्षर नै नगराई प्रहरीको गाडीमा राखेपछि रासोपा उपसभापति डीपी अर्यालले गाडी रोके र पक्राउ पुर्जी देखाउन भने। त्यसमा न प्रहरी अधिकारीको हस्ताक्षर थियो न रवि लामिछानेको। त्यसपछि उनीहरूले गाडीमै लामिछानेलाई हस्ताक्षर गराए। त्यसपछि उनीहरूले लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीको हिरासत कक्षमा पुर्याए। उनलाई शुक्रबार राति जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकाली स्थित थुनुवा कक्षमा राखिएको थियो। त्यहाँ दिइएको थुनुवा पुर्जीको पनि कानुनी हैसियतमा प्रश्न उठ्न सक्ने रविका वकिलहरूको भनाइ छ। प्रहरी निरीक्षक दीपक बाबु केसीको हस्ताक्षर रहेको थुनुवा पुर्जीमा उच्च अदालतको फैसला कार्यान्वयनको आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकाले आजैको मितिदेखि प्रहरी हिरासतमा राखी अनुसन्धान गर्न यो थुनुवा पुर्जी दिइएको छ लेखिएको छ। शुक्रबार पक्राउ गरेर शनिबार बिहानै रूपन्देही पुर्याइएका लामिछानेलाई त्यहाँ 2 दिन 2 रात जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखियो। सोमबार बिहान बल्ल रूपन्देही जिल्ला अदालतको आदेशमा उनलाई अदालत उपस्थित गराई कारागार चलान गरिएको छ।
पूर्व गृहमन्त्री भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ। हाम्रो 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ। हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ। सँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छ। अहिले उहाँ बसेको चाहिँ सिङ्गल छ।